एउटा यस्तो संकल्प जसले ५२ वर्षदेखि दाहिने हात उचालेर बसे। हो, भारतको महाकुम्भ मेलामा लाखौं साधु सन्त र भक्तजनहरूमध्ये एकजना यस्ता बाबा पनि छन् जसले ५२ वर्षदेखि दाहिने हात उचालेर बसिरहेका छन्। यहाँ देखिएका यी बाबाको नाम अमर भारती हो, जसले सन् १९७३मा एक हात उचालेर बस्ने संकल्प लिएका थिए, जुन हामी आम मानिसको सोचाइ र कल्पना भन्दा पनि पर छ। हो, उनले सन् १९७३ देखि उचालेको हात आजसम्म पनि उचालेरै बसेको छ। यसरी लामो वर्षसम्म अत्यधिक शारीरिक चुनौतीहरूको सामना गर्दै एकोहोरो हात उठाइरहनु पर्दा केही वर्षमै उनको हात सुक्यो र छालाले ढाकेको हड्डी मात्र बाँकी रह्यो। अमर भारतीको यो संकल्पले उनको सनातन धर्म र ईश्वरप्रतिको भक्तिभावलाई स्पष्ट दर्शाएको छ।